ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, धर्मदीप युट्युब च्यानलबाट हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण भक्तवृन्दहरूलाई राधे श्याम रूपी अभिवादन टक्राउन चाहन्छु। म दिनेश दाहाल हजुरहरूलाई आज कुशे औँसी, पिताजीको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिन भनेर जुन हामीले चिन्ने गर्दछौँ, यो कहिले पर्न गएको छ, कुशे औँसी तिथि कुन दिन पर्न गएको छ, यसपालि 2 दिन औँसी तिथिहरू रहेका छन्। ती सम्पूर्ण कुरो कुन दिन पिताजीको मुख हेर्ने, कुन दिन कुश छेदन गर्ने, कुश काट्ने, साथै श्राद्ध गर्नुपर्नेले कुन दिन श्राद्ध गर्ने, यस्ता कुशे औँसी र बुवाको मुख हेर्दाखेरि गर्नुपर्ने कर्महरू र पुत्र भएपछि पुत्रले आफ्ना माता पिताको लागि गर्नुपर्ने कर्महरू के के हुन्, सम्पूर्ण कुराको जानकारी लिएर आएको छु। अत्यन्त परम पावन भिडियो छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। कुशे औँसीको तिथिमितिबाट विक्रम सम्वत 2082 साल भाद्र महिनाको 7 गते शनिबारको दिन यस पर्व कुशे औँसी पर्व पर्न गएको छ। यसलाई चाहिँ भाद्र कृष्ण अमावास्या, भाद्र कृष्ण औँसी भनेर हामीले चिन्ने गर्दछौँ। अङ्ग्रेजी समयअनुसार अगस्त 23 तारिकको दिनमा यो पर्व पर्न गएको छ। अब हाम्रो पञ्चाङ्गमा, हाम्रो पात्रमा के छ भने अघिल्लो दिन भदौको 6 गते पनि औँसी तिथि छ, दिउँसोबाट औँसी तिथि सुरु भएका छन् र त्यस दिन अगाडिको दिन जुन भदौको 6 गतेको दिन जुन शुक्रबारको दिन छ, त्यस दिन चाहिँ हामीले औँसी तिथिको श्राद्ध गर्नेवाला जो जो हुनुहुन्छ, आफ्ना माता पिताहरू परलोक जानुभएको छ भने त्यहाँ तिथिमा श्राद्ध गर्नेवालाले चाहिँ अघिल्लो दिन श्राद्ध गर्ने। यदि माता पिताको नाममा तिथि श्राद्ध होइन, त्यतिकै तीर्थमा गएर तीर्थ श्राद्ध गर्नेवालाले चाहिँ फेरि 7 गते शनिबारको दिन गर्नु उपयुक्त हुँदछ। र भदौको 6 गते शुक्रबारको दिन चाहिँ तिथि श्राद्ध गर्नेले र निसी बार्ने भनेको रात्रिमा भोजन नगर्ने, माता पिता बित्नुभएकाहरूले सकेसम्म औँसी तिथिको दिन भोजन नगर्नु भन्ने। जसले भोजन गर्दछ भने उसले अर्को जन्ममा चाण्डाल बनेर पुनः यो भूमिमा आएर घुम्नु पर्दछ भनेर बताइएको। त्यस कारणले गर्दा औँसी तिथिको दिन, औँसी तिथि भनेको पितृको उपासना गर्ने दिन, पितृको प्रसन्नता बनाउने दिन। हामीले जस्तो प्रकारले पितृलाई प्रसन्न बनाउँछौँ त्यही प्रकारले हामीले फल प्राप्त गर्छौँ र हाम्रा पछि छोरा नातिहरूले पनि त्यो पितृको आशीर्वादले गर्दा उनीहरूले सद्गुण प्राप्त गर्ने र सद्विद्या प्राप्त गर्ने गर्दछन्। त्यसै कारणले गर्दाखेरि हजुरहरूले यदि माता पिताको तिथि जसै कसैलाई जीवित हुनुहुन्छ, ठिक छ, मृत्यु भएको छ, परलोक भगवान जानुभएको छ भनेदेखि तिथिमिति थाहा नहुनेले, पिताजी बित्नु भएको तिथि थाहा छैन, मिति थाहा छैन, आफू केटाकेटी हुँदै बित्नु भयो भने यस्ता भक्तहरूले यही कुशे औँसीको दिन, यही बुवाको मुख हेर्ने दिन तीर्थमा गएर पिताजीको नाममा श्राद्ध तर्पण आदि हामीले गर्न सक्दछौँ। यसो गर्दाखेरि पितृबाट हामी प्रसन्नता र आशीर्वाद प्राप्त गर्न सक्दछौँ। तीर्थ श्राद्धमा धेरै ठाउँमा विशेष प्रकारले तीर्थ श्राद्ध, तीर्थ आदिमा जाने मान्छेहरूको मेला लाग्ने, घुइँचो आदि हुने गर्दछ। गोकर्ण, बराक्षेत्र, विष्णुपादिका, देवघाट आदि गरिएका, कागबेनी आदि गरेका दिव्य तीर्थ आदिमा त्यस ठाउँमा गएर आफ्नो पितृ परलोक जानुभएका आफ्ना पूर्वजहरूको पितृहरूको नाममा हामीले तीर्थ श्राद्ध गर्नको लागि हामीले 7 गते उपयुक्त रहेको छ। यदि तिथिको श्राद्ध हो, औँसी तिथिको श्राद्ध हो भने चाहिँ अघिल्लो दिनै शुक्रबारको दिनै यहाँहरूले गर्नु पर्यो। यस्तो प्रकारले पुत्र भएपछि माता पितालाई कस्तो पुत्रलाई चाहिँ माता पिताले योग्य मान्नुहुन्छ भनेर बताइएको शास्त्रमा के भनेको छ, पुत्रस्य परमो धर्म पितृ उद्धार समो नहि। पुत्रको सबैभन्दा ठुलो धर्म भनेको पितृ उद्धार गर्नुभन्दा ठुलो धर्म केही होइन। उसले श्रीमती पाल्नु, पुत्र पौत्र आदि पढाउनु गुडाउनु, ठुलो पार्नु, त्योभन्दा परम ठुलो धर्म भनेको चाहिँ पितृको उद्धार गर्नु नि त्यो पुत्रको सबैभन्दा ठुलो धर्म हो। त्यसै कारणले गर्दाखेरि पुत्रले गर्नुपर्ने तिनवटा कर्म रहेका छन्। के हुन् भनेर भन्दाखेरि माता पिता जीवितै हुँदाखेरि उहाँको आज्ञा पालन गर्नु, उहाँले भनेको मान्नु, उहाँको इसारा अनुसारले उहाँले के चाहिएको छ त्यही अनुसारले पूर्ण गरिदिनु एउटा पहिलो कर्म हो। यदि अब दोस्रो कर्म भनेको के हो, जब माता पिताको परलोक गमन हुन्छ त्यसपछि त्यो तिथिमा श्राद्ध गर्नु र औदरदेहिक कर्म भनेको जुन त्यो 11-13 दिनसम्मको जुन क्रिया हुन्छ त्यो कर्म गर्नु र तिथिमा ब्राह्मण भोजन गराउनु, अतिथिलाई भोजन गराउनु, यो दोस्रो कर्म।
तेस्रो कर्म भनेको के हो भने तीर्थमा गएर मुक्तिको लागि श्राद्ध गर्नु। यो तिनवटा कर्म जो पुत्रले गर्दा पनि त्यो पुत्र असल पुत्र हो। जीवित हुँदाखेरि माता पितालाई कहिले पनि चित्त नदुखाइकन माता दुईटा कर्म गर्नुभयो भनेदेखि यहाँहरूमा पितृको आशीर्वाद अवश्य पनि प्राप्त हुनेछ। यस्तो प्रकारले पुत्रको अर्को कर्म के हो भने पुंनामो नरकद्यस्मात् त्रायते पितरं सुतः तस्मात् पुत्र इति प्रोक्तः स्वयमेव स्वयं भुवः। पुत्र भनेको पुंनाम नरक त्रायति, पुम नाम गरेको नरकमा मेरा माता पिता नपरुन् भनेर जुन तारणको लागि जुन दिव्य प्रकारको कर्म गर्दछ त्यो पुत्र चाहिँ असल पुत्र हो। पुम नाम गरेको नरकमा यदि छोरो हुँदा हुँदै माता पिता पर्नुभयो भने त्यो पुत्रलाई सुपुत्र भनिँदैन सज्जनहरू। त्यसै कारणले गर्दाखेरि सत्कर्मद्वारा आफ्ना पितृहरूलाई भगवत धाम पठाउनको लागि हामीले त्यस्तो कर्म गर्नुपर्छ। विशेष गरी यो बुवाको मुख हेर्ने दिनमा मुख हेर्ने भन्नाले गर्दा मुखमा त ठुलो ठुलो हेर्ने होइन, श्रद्धा भाव अर्पण गर्ने, प्रेम अर्पण गर्ने। अब वर्षैभरि प्रत्येक दिन त्यो हामीले पिताजीलाई गर्नुपर्ने कर्म हो, त्यो नबिर्स्युन् भन्ने यो सुन्दर प्रकारको पर्व हो। कुशलाई सङ्ग्रह गर्ने, कुशलाई छेदन गर्ने, कुश काट्ने र विशेष प्रकारले आफ्नो पिता आदिलाई आफूभन्दा अग्रज पिता हुनुहुन्छ, आफूभन्दा अग्रज गुरु हुनुहुन्छ, आफ्ना जेठा दाजु आदि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गरेर यस दिन ठुलाबाट आशीर्वाद ग्रहण गर्ने यस शुभ अवसर रहिआएको हो। अब पिताजीको मुख हेर्ने आफ्नो घरमा रहेको चलन परम्परा अनुसारले कसरी हेर्ने भने आफ्नो परम्परा अनुसारले पहिला कसरी हेर्दै आउनु त्यही अनुसारले मिष्टान्न प्रकारका आफ्ना पिताजीलाई मनपर्ने मिष्टान्न आदि भोजन आदि यस्ता प्रकारका वस्तुहरू तयार पारेर पिताजीको लागि वस्त्र आदि उपहारका स्वरूपहरू केही टक्र्याएर र पिताजीको हातबाट टीका आदि ग्रहण गरेर आशीर्वाद लिएर यस्तो प्रकारले पिताजीको मुख हेर्ने कर्म यो गर्नुपर्दछ। अब कुरा रह्यो कुश छेदन गर्ने, कुश काट्ने। कुश कसरी काट्ने भनेर भन्दाखेरि कुशको ठुलो महत्त्व छ। हामी जुन वैदिक सनातन धर्मावलम्बीहरूले हामीले जन्मेदेखि मृत्यु पर्यन्त मरुन्जेलसम्म हामीले जतिवटा संस्कार जुन 16वटा संस्कार पर्दछन् ती सम्पूर्ण संस्कार गर्नको लागि कुशको अनिवार्य छ। जन्मेदेखि लिएर मर्नु पर्यन्त सम्पूर्ण कर्मको लागि सुरुमा घरमा गुरुहरू आउँदाखेरि कुश माग्नुहुन्छ। दैविक कर्म होस् र पितृकर्म होस्, जे कर्ममा पनि सर्वप्रथम कुशको आवश्यकता पर्छ। कुश बिना प्रातःकालको सन्ध्या वन्दन पनि हुँदैन। सन्ध्या वन्दन गर्दाखेरि यदि कुशको औँठी, कुशको बाला नभई कुशको प्रयोग छैन भने उसले गरेको सन्ध्या वन्दनबाट उसले फल प्राप्त, नित्य कर्मको फल उसले प्राप्त गर्न सक्दैन। त्यसै कारणले गर्दा कुशको ठुलो महत्त्व छ। जुन औँसीमा जुन काटेको छेदन गरेको कुशको जुन महत्त्व छ, त्यो कुशमा जुन शक्ति छ, त्यो शक्ति अरू दिनमा काटेको छेदन गरेको कुशमा प्राप्त हुँदैन। त्यसै कारणले गर्दा यसै दिन भाद्र कृष्ण औँसीको दिन अवश्य हामीले कुशलाई छेदन गर्नुपर्छ। शास्त्रमा के बताएको छ भने विरिञ्चिना समुत्पन्न परमेष्टि निसर्गतः नुदः सर्वाणि पापानि दर्भ स्वस्ति करो भवः। दर्भ भनेको कुश, कुशले चाहिँ हाम्रो स्वस्ति गरोस्, हाम्रो शान्ति होस्। नुदम सर्वाणि पापानि, मेरा पुराना नयाँ सम्पूर्ण प्रकारको पापहरूलाई मैले आज कुशको दर्शन गर्नाले सबै पापहरू पखालियोस्। त विरिञ्ची भनेको स्वयं ब्रह्माजीबाट उत्पन्न भएका, ब्रह्माजीद्वारा उत्पन्न भएको यो सुन्दर कुश, यो कुशमा ब्रह्मा विष्णु महेश्वरको वास हुन्छ। कुशको फेदमा ब्रह्माजीको मध्यमा विष्णु र टुप्पामा भगवान शङ्करको वास हुन्छ। त्यसै कारणले तिनै देवताले गर्दा मेरो रक्षा होस् भन्ने यस्तो कारणले यसमा शास्त्रीय महत्त्व र वैज्ञानिक महत्त्व पनि रहेको छ। त्यो कुश घरको जुन माथि त्यो ढोका माथि जुन सिउरिने प्रचलन रहेको छ, त्यसबाट घरभित्र छिर्दा र घरबाट बाहिर जाँदाखेरि आफ्नो शरीरमा भएको नकारात्मकलाई त्यो कुशले तानेर कुशमा भएको जुन शक्ति हुन्छ त्यो सकारात्मक ऊर्जा हामीलाई प्रदान गर्ने भएको कारणले गर्दा कुशलाई र तुलसीलाई घरको नजिकै रोप्ने भन्ने यो प्रचलन रहिआएको हो। त्यो तुलसीबाट पनि राम्रो अक्सिजन प्राप्त हुने भएको कारणले गर्दाखेरि घरको अगाडि रोपेर तुलसीको सेवा आराधना गर्ने, हामीले जुन जुन धार्मिक दृष्टिले पूजा गर्दै अर्चना गर्दै आइरहेका वस्तुहरू जे छन् ती पौराणिक हिसाबले जुन उपासना गर्दै आएका वस्तुहरू कुश, अब दुबो भयो, यस्ता प्रकारका तुलसी आदि यस्ता प्रकारका वृक्ष वनस्पति आदि जुन यी छन्, यिनीहरू सबै अब वैज्ञानिक हिसाबले पनि अत्यन्त सुन्दर रहेका छन् अथवा फलदायक रहेका छन्।
अब कुश काट्दाखेरि कुशे औँसीको दिन हामीले गर्नुपर्ने कर्म मैले यहाँलाई बताउन गइरहेको छु। प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्नु, ब्रह्म मुहुर्त भनेको सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्नु पर्यो। त्यसपछि सम्भव भए तीर्थमा स्नान गरे, नभए घरमै भए पनि स्नान गरेर अनि आफ्नो नित्य कर्म सक्ने, अनि त्यसपछि कुश भएको ठाउँमा जाने, कुश लगाउनु भएको बारीमा लगाउनु भएछ, गरामा जहाँ लगाउनु भएछ त्यस स्थानमा जाने, धुप बत्ती गर्ने, कुशलाई पूजा गर्ने, अनि त्यसपछि यो प्रार्थना गर्ने। अघि मैले भनेको जुन यो मन्त्र छ त्यो मन्त्रले प्रार्थना गर्ने। यदि आउँदैन भनेपछि हे ब्रह्मा, हे विष्णु, हे महेश्वर, नभए ओम नमो भगवते वासुदेवाय, मलाई मन्त्र आउँदैन, तन्त्र आउँदैन, मलाई ध्यान गर्न आएन, हे भगवान म आज हजुरलाई छेदन गर्दैछु। आज कुशे औँसी यो विशेष औँसी पर्वमा म वर्ष दिनभरि गर्ने शुभ कर्मको लागि हजुरलाई प्रयोगको लागि छेदन गर्दैछु भने यस्तो प्रकारले कुशलाई छेदन गर्नुभयो। छेदन गर्दाखेरि अरू केही भन्न नआए पनि हुम फट भनेर कुशलाई काट्नु भन्ने बताइएको छ। के बताइएको छ भने पूर्व मन्त्र समुच्चार्य तत पूर्वोत्तरा मुखाः हुम फटकारेण मन्त्रेण सकृच्छित्वा समुद्धरेत्। कि पूर्व फर्किनु कि उत्तर फर्किनु, पूर्व र उत्तर फर्केर हुमफट भन्न सुरुमा कुश उखल्नु जरैसहितको, अनि त्यसपछि मात्रै अब धेरै उखल्न नसकेर एउटा दुईवटा उखल्ने, अनि अरूलाई चाहिँ अब जे छ आँसी कचिया जे भन्छौँ हाम्रो भाषामा त्यसैले काट्न हामीले सक्दछौँ। काटेर घरमा ल्याएर त्यो कुशलाई अब केलाई कुलाई गरेर सफा बनाएर अनि त्यो मुठो बनाएर पूजा गरेर घरका सबै परिवारले कुशलाई स्पर्श गर्ने, त्यो दिन कुश छुनु। अनि त्यसपछि घरको माथि अब गुरु ब्राह्मणहरू आउनुहुन्छ भने उहाँको हातद्वारा मन्त्र पढ्दै पढ्दै राखिदिनुहुन्छ। यदि गुरुहरूले कतिको अब सबै यजमानको घरमा कुश नहोला, कतिको घरमा गुरुले नै यस्तो प्रकारले मन्त्रपूर्वक छेदन गरेर घरमा ल्याइदिनुहुन्छ। त्यो कुशको दर्शन गर्नु, कुशलाई स्पर्श गर्नु र गुरुलाई सकेको अनुसारले सिधा दान आदि दक्षिणा गरेर यहाँहरूले त्यो विदाई पनि गरेर गुरुलाई पनि प्रसन्न बनाउन सक्नु। यस्तो प्रकारले पितृलाई र यस दिन विशेष गरी परलोक जानुभएका आफ्ना पितृहरूको स्मरण गर्ने, जीवित हुनुहुन्छ भने आफ्ना मातापिताको सेवा गर्ने, आफूभन्दा अग्रज गुरुहरू, आफूलाई सत्मार्ग प्रदान गर्नेवाला जसलाई पनि हामीले पिताको रूपमा देख्दछौँ, आफू पिताजी हुनुहुन्न, आफ्नो काका हुनुहुन्छ भने आफ्ना अब पिताजीका दाजु आदि जो हुनुहुन्छ आफूले मान्नुपर्ने व्यक्ति, योग्य व्यक्ति, अब पिताजी हुनु माताजी हुनुहुन्छ भने मातालाई पनि पिताको रूपमा देखेर हामीले यस्तो प्रकारले पूजा अर्चना गर्न सक्दछौँ। मैले हजुरलाई तिथिमितिको बारेमा बताइहालेँ। भाद्र महिनाको 7 गते शनिबारको दिन अगस्तको 23 तारिक यो शुभ पर्व पर्न गएको छ र हामीले यो शुभ पर्व यस्तो प्रकारले उपासना गर्नुपर्दछ। मैले यहाँहरूलाई यो कुशे औँसी सम्बन्धी जानकारीमूलक भिडियो पस्की, हजुरलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै यहाँहरूमा मातापिताको र पितृको सुन्दर आशीर्वाद प्राप्त होस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।